यद्यपि आज तपाईँहरूको अगाडि मैले उभिएर क्षमा माग्नुपर्छ। म र म जस्तै संलग्न राजनैतिक दलहरूको कमजोरीले गर्दा, व्यक्तिगत कुरा त होइन मेरो, अहिले पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन काम भइराखेको छैन, होइन, स्थानीयका अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि आवश्यक कानुन, प्रदेशका लागि आवश्यक कानुन बन्दा पनि कतिपय हस्तान्तरण नभएका, प्रहरी प्रदेश प्रहरीको व्यवस्था हामीले गरेका छौँ, तर जो प्रधानमन्त्री भयो भने दिँदैन, तल आफैसँग राख्न चाहन्छ। कानुन त बनेको थियो, मै गृहमन्त्री हुँदा मैले कानुन बनाएको थिएँ, तल दिँदैन। त सङ्घीयताप्रति अलिकति आज अलि उपेक्षा जस्तो हो कि भन्ने मलाई लागिरहेछ। बार बार यो कुरा मैले उठाइ पनि राखेको छु। निजामती ऐन बनेको छैन, अरू शिक्षा ऐन बनेको छैन, यी तमाम कुराहरूले सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि महत्त्वपूर्ण जो ऐनहरू त्यो नबन्दाखेरि अझै त्यसले पूर्णता प्राप्त गरिसकेको छैन। हुन त चर्चा गरिन्छ, भनिन्छ सङ्घीयता लामो प्रक्रियाबाट पुरा हुने हो, हामी आत्तिनु हुँदैन आदि इत्यादि भन्ने छ, तर नेपालको राजनैतिक परिवर्तन, नेपालको शासन प्रक्रिया, नेपालका सबै कुरा तीव्रतामा हुन्छ। त्यस कारण अरू तीव्रता हुने, यो कार्यान्वयन गर्ने तीव्रतामा नहुने पर्ने कुरा होइन चरित्रको हिसाबले, तर यो भइराखेको छैन। एउटा पाटो यो। अब के के अधिकार हामीले पायौँ भन्ने, के परिवर्तन आयो भन्ने कुरा पनि छ विकास। त्यसपछि अर्को पाटो छ द्वन्द्वमा, मतलब जो भिक्टिमहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, उहाँहरूले न्याय पाउने कुरासँग सम्बन्धित विषय 18 वर्षसम्म हामी माछापछाती गरिराख्यौँ, त्यसमाथि तानातान भइराख्यो होइन। मूल नेतृत्वहरूको एउटा सहमतिको अभावमा त्यसलाई हामीले समयमा टुङ्ग्याउन सकेनौँ। अहिले बल्ल बल्ल हामीले त्यसलाई एउटा सहमति बनाएर एउटा राष्ट्रिय सहमतिकै स्तरबाट कानुन टुङ्ग्याएका छौँ।
जनार्दन चाहिँ अघि उहाँले अलिकति भन्नुभयो, त्यस बेला म एउटा कमान्डर थिएँ भनेर भन्नुभयो। बिपी नगरको कुरा गर्नुभयो, मलाई कस्तो सङ्कट थिएन, एउटा मात्रै सम्झिन्छु उहाँले त्यो बिपी नगर भनेको हुनाले। त्यो बाजुरा होइन, बाजुरा र डोटी। प्रचण्डजी बाबुरामजीलाई ल्याइयो पोखरा, सिक्लेस हुँदै पोखरा हुँदै। अब प्रचण्डजीको अनुहार हेर्न पाए पनि कस्तो हो, प्रचण्ड मान्छे भन्ने छन् कि छैन वा अर्कै पो हुन् कि भनेर थियो नि कथा। त्यसैलाको माओवादी, त्यसैलाको प्रचण्ड। तर समस्या म गृहमन्त्री भएको नाताले मलाई कस्तो कठिन परिस्थिति थियो त्यस बेला चाहिँ भने, उहाँहरू लडेको त सेना प्रहरीसँगै हो, सेनासँग, सशस्त्र प्रहरीसँग, नेपाल प्रहरीसँग, त्यस बेलाको ब्युरोक्रेटिक सेटअपसँग हामी नै प्रधानमन्त्री थियौँ। त्यत्रो लडेका बेलाका घाउ लागेका मानिसहरूले उहाँको सुरक्षामा दखल पार्दैन के होला, बडो चिन्ता। म आफै ग्रसित, गृहमन्त्री चाहिँ सुरक्षा दिन सहिन्छ सहिँदैन भन्ने मलाई। अनि मैले स्वयं प्रधानमन्त्रीजी गिरिजाबाबुसँग कुराहरू के भन्यो भने, यो सेना र प्रहरीबाट सुरक्षा दिनबाट विश्वास गर्न गाह्रो हो, स्वयं मलाई गाह्रो भयो गिरिजाबाबु, के गर्ने भनेपछि उहाँकै केही प्रचण्डजीलाई नै रोज्न लगाएर तपाईँ के निश्चित मान्छे आफ्नै राख्नुहोस्। उहाँहरू हेड क्वार्टर भन्नुहुन्थ्यो, बाबुरामजी र उहाँ सँगै बस्नुहुन्थ्यो, मलाई थाहा छ। हेड क्वार्टर भन्नुहुन्थ्यो, एकै ठाउँ बस्नुहुन्थ्यो, एउटै गरेर मान्छे एउटै थियो क्यारे उहाँहरूको यहीँ नयाँ बजारतिर। उहाँले भित्री सेल आफ्नै राखेर सुरक्षा राखेर बाहिरी सेलमा हामीले षष्ठका प्रहरी अफिसरसहित हामीले दियौँ। दिने पहिले छलफल भयो, उहाँ बस्न चाहँदा पोखराबाट आउँदा एउटा कुरा मैले वचन दिएको थिएँ गृहमन्त्रीको हैसियतले कि अब समझदारी भएन, अब प्रधानमन्त्रीसँग साथ राजनीतिक दलसँग सहमति भएन भने तपाईँले भनेको ठाउँ पुर्याउने मेरो दायित्व हुन्छ, जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याउने, यति हो कुरा। समझदारी हुन्छ कि ग्यारेन्टी त छैन, समझदारी भएन भने जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याउने, कहाँ पुर्याउने त्यो पनि भन्नुहुन्न। त्यस बेलाको हालत पत्ला थियो। अनि हेलिकप्टरमा जाने मात्रै भन्नुभयो, कहाँ जाने, पश्चिमतिर भन्नु, ल हुन्छ।
र यता आइसकेपछि मुख्य कुरा त संविधान सभाको कुरा थियो। संविधान सभाको मा जाने कुरा र राजतन्त्रको अन्त गर्ने कुरा पहिलो, त्यसपछि अन्त गर्ने भन्ने जो घोषणा गर्ने भन्ने जो कुरा थियो, त्यो कुराको सहमतिका आधारमा हामी अगाडि बढ्यौँ। संविधान निर्माणको प्रक्रियामा जनताका अधिकारहरूलाई हामीले स्थापित गर्नका लागि धेरै अब मेहनतहरू गऱ्यौँ। यद्यपि हाम्रा भनाइहरू, विचारहरू धेरै धेरै फरक थिए र अहिलेको संविधानमा के छ मैले भन्नु पर्दैन, तपाईँहरू प्राज्ञिक अब व्यक्तित्वहरू हुन्छ या सबै होइन। फेरि पनि जनतन्त्र, जनजीविका र राष्ट्रियता भनेर त्यति बेला हामीले नाराहरू लगाउने गर्थ्यौँ तिनवटा पक्षमा।
जनतन्त्र, जनजीविका र राष्ट्रियताको प्रश्नमा नै आन्दोलनहरू हुने गर्थे र नाराहरू त्यही नै थिए त्यति बेलाका। जनतन्त्रको सवालमा आइपुग्दा संविधान निर्माण गरिसकेपछि संविधानमा धेरै जनताका अधिकारहरू लेखे स्थापित भए। त्यो मौलिक अधिकारको रूपमा हेर्नुभयो भने बाँकी केही पनि छ जस्तो मलाई लाग्दैन। स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पदा, आवासको अधिकार लगायतका तमाम अधिकारहरू त्यहाँ छन्। विभेदहरूको अन्त्य गर्ने कुरा त्यहाँ छुवाछुत विरुद्ध मात्रै छैन, त्यहाँ समानताको अधिकार लगायत सबै अधिकारहरूको कुरा त्यहाँ छ। समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा छ। महिलाहरूको 40% सम्मको स्थानीय स्तरमा र 33% कम्तीमा 33% माथि सङ्घीय स्तरको प्रतिनिधित्वको कुराहरू लगायत अल्पसङ्ख्यक आदिवासी जनजाति सबैको समानुपातिक एउटा प्रतिनिधित्वको सन्दर्भ प्रणालीमा पनि सबै हामीले त्यहाँ व्यवस्था गरेर जनताका अधिकारहरूलाई स्थापित गर्ने कुरामा लामो बहस पहिलो संविधान सभामा माओवादी अलि हाबी थियो, त्यस कारणले होला माओवादी नेतृत्वमा बन्दाखेरि के के होला भन्ने लाग्यो पनि होला, विविध कारणहरू त्यो विघटन भयो। दोस्रो निर्वाचन भएर दोस्रो संविधान सभा, अब दोस्रो संविधान सभामा पनि माओवादी पार्टी तेस्रो पार्टी हुँदा पनि एजेन्डाको हिसाबले मुद्दाको हिसाबले आफ्नै एजेन्डालाई स्थापित गर्नुपर्ने भएको हुनाले सकारात्मक रूपले हेरेर संविधान निर्माण गरियो भयो नै। त यी संविधानमा प्राप्त भएका उपलब्धिहरूले आज महिलाहरूको जीवनमा आएका परिवर्तन, दलितहरूको उसमा आएको परिवर्तन, आदिवासी जनजाति अल्पसङ्ख्यकहरूमा आएका परिवर्तनहरू तपाईँहरूले आफै अध्ययन गर्न सक्नुहुन्छ। महसुस पनि त्यो आफ्नो ठाउँमा छ। र राज्यको शासन प्रणाली नै सङ्घीय एउटा प्रणालीको रूपमा हामीले गऱ्यौँ। यद्यपि शान्ति प्रक्रियाको कुरा गर्दा पहिले द्वन्द्वको कुरा गर्नुपर्छ। द्वन्द्वको कुरा नगरी शान्तिको कुरा हुँदैन। किन नेपालमा द्वन्द्वहरू थिए, छन्, हुनेछन् भन्ने कुरा महत्त्वपूर्ण हो। त्यतातिरबाट हामीले अध्ययन गर्दा मै एउटा त्यसमा लडेको मान्छे हुँ। किन लड्न गएँ होला? 44-45 सालतिर म तपाईँहरूको विश्वविद्यालयको आँगनमा यताउता यसो थिएँ, कहिलेकाहीँ त्यहाँ परीक्षा सरीक्षा दिन पनि आउँथेँ। तर लडाइँमा किन जानु पर्यो भन्ने प्रश्नसँग सायद यो शान्तिको कुरा आउँछ होला। पछिल्ला शान्ति प्रक्रियाका घटनाक्रमसँग अझ विशेष रूपले पहलकर्ता भनौँ न, पहलकर्ता, आन्तरिक पहलकर्ता हाम्रो कृष्ण सिटौलाजी नै हो। उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ। त्यो बढी अझ भित्री रूपमा उहाँको भूमिका बढी छ। बाहिर वार्ताको टिमहरू पनि बनायौँ हामीले, विभिन्न डायलगहरू पनि भए, त्यो औपचारिक थिए, तर भित्री कुरा गर्नेमा उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ। उहाँलाई मैले सिक्लेसमा गृहमन्त्रीको रूपमा स्वागत गरेको थिएँ, बिपी नगरमा गृहमन्त्रीकै रूपमा स्वागत गरेको थिएँ उहाँलाई। त्यहाँ भेट भएको मेरो पहिलोचोटि। खैर त्यो कुरा फेरि पछि अर्को पटक गरौँला, के संवाद भयो त्यति बेला त्यो पनि पछि गरौँला, अहिले समय छैन है। अहिले के मात्रै भन्न चाहन्छु भने किन भयो त लडाइँ भन्दा त्यति बेलाको सामाजिक अवस्था के थियो भन्ने कुराले नै त्यो द्वन्द्वको अवस्था सिर्जना भएको हो। म जुन समाजमा थिएँ त्यो समाजमा समाजभित्रका यद्यपि अहिले पनि बाँकी छ, त्यसका अवशेषहरू अहिले पनि छन्, अहिले पनि निरूपण भएको भन्ने कुरा होइन, तर यस्तो खालको विभेद थियो, सामन्त सुदखोरहरूको विशेष गरी यस्तो खालको शासन थियो। र पञ्चहरूले, मैले 10 कक्षामा पढ्दाखेरि एउटा कविता, 10 कक्षामा पढ्दै गर्दा कविता लेखेको थिएँ मैले विद्यालयमा विभिन्न कार्यक्रम हुँदाखेरि, इतिहासको पाना फेरौँ भन्ने शीर्षक थियो त्यसको। मैले एउटा कविता पढे बापत मैले केही दिन हिरासतमा बस्नु परेको थियो है, अरू धेरै चर्चा गर्न परेन। र समाजमा मान्छेहरू आज पनि लुटिराखेका छन्, तर फरक ढङ्गले। त्यति बेलाको लुट्ने तरिका एक खालको थियो, वाक स्वतन्त्रता थिएन, पञ्चायती निरङ्कुश तन्त्र थियो र महिलामाथिको ज्यादती खुलियाम थियो, खुलियाम, त्यसमा कुनै कारवाही हुने मुद्दा हुने अवस्था पनि थिएन र गाउँका ठुला बडाहरूले जे गरे पनि हुन्थ्यो र हामीले सहेर बस्नु पर्थ्यो।
त्यो अवस्था, त्यो विभेदको अवस्था, त्यो सामाजिक अत्याचारको अवस्था, त्यो एकदमै शोषणको अवस्थाले नै त्यसप्रति त्यसका विरुद्धमा बोल्न, त्यसका विरुद्धमा केही कुरा गर्न मन लाग्दो रहेछ। म संयोगले भनौँ न, संयोगको कुरा हुन्छ, संयोगले म मेरो सन्दर्भ चाहे कृष्ण सिटौलाजीसँग भेट भएको काङ्ग्रेसै हुन्थ्यो कि थाहा छैन है। मेरो बुवा एकजना कम्युनिस्ट शिक्षकसँग सहकार्य भएपछि मेरो बुवा नै कम्युनिस्ट हुनु भएर पार्टी स्थापना गर्नुभएको रहेछ। म कम्युनिस्ट पार्टीमा लागेँ र त्यो सामाजिक अवस्थाले एउटा स्वाभाविक रूपमा सङ्घर्षको अवस्था थियो। 36 सालको आन्दोलनमा हामी सहभागी भयौँ, सुधारेको पञ्चायती आयो, त्यसपछि 46 सालको आन्दोलनमा हामी सहभागी भयौँ। त्यति बेला किर्तिपुरको गेटका दुईवटा पिलर थिए, एउटा पिलरमा चढेर मैले पनि केही त्यहाँ बोलेको थिएँ, अर्को पिलरमा अर्को नेताले बोल्नुभएको थियो, शङ्कर पोखरेलले। त्यहाँ हाम्रो थोरै झडप भएको थियो, अहिले त्यतातिर पनि नजाउँ। 46 सालको आन्दोलनबाट नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो। एउटा जनताले चाहेको शासन सुधार अपेक्षा गरेको थियो, सायद पार्टीको आन्तरिक कलहले त्यो पुरा हुन सकेन, त्यो त्यहीँ बिचैमा फेरि मध्यावधितिर गयो। यी तमाम कुराहरू र पञ्चायती व्यवस्थाले गरेका दमनहरूमा स्थानीय त्यति बेलाका फेरि कतिपय पञ्चहरू नै पार्टीहरूमा समावेश भइसकेको अवस्था थियो, उनीहरूले त्यही रूप अपनाए। विशेष गरी रोल्पा रुकुममा ठुलो दमन भयो त्यति बेलाको नेपाली काङ्ग्रेसको शासनको कालमा। मैले कोही आरोप लाउनु खोजेको होइन, पार्टीलाई भएको घटना भन्दैछु। ठुलो दमन गरियो र हजारौँ मुद्दाहरू खेप्न पर्यो हामीले, त्यसको प्रतिरोध गर्नुको विकल्प रहेन, त्यसको सुरुवात त्यहाँ थियो। समाजमा अघि भनेका व्यापक कुरा त थिए, तर फेरि यसले गर्दाखेरि त्यसलाई अझ झन् अगाडि ल्यायो। खैर, त्यो प्रक्रियासँग आउँदै गर्दा 52 सालमा हुन त के हुन्थ्यो थाहा छैन, तर पनि बाबुरामजीको नेतृत्वमा हामी सिंहदरबारमा मागपत्र बुझाउन चाहन्थ्यौँ, भित्र जान दिइएन, तासेर हामी फर्किनु पर्यो। सायद शासनको फेरि प्रकृति अलिकति नियन्त्रणमुखी नै हुन्छ, त्यो कारणले पनि र सामाजिक त्यो विभेदहरूका विरुद्ध एउटा लड्नुपर्ने आवश्यकता महसुस भएर जनयुद्धको सुरुवात भएको थियो। अब जनयुद्ध पहिला सेना बनाएर लडाइँमा गएको होइन, जनयुद्ध घोषणा गरिसकेपछि दमन भइसक्यो, दमनका विरुद्ध प्रतिरोध गर्दा गर्दै सेना बनेको, जनमुक्ति सेना बनेको। म त सानोमा त्यो अरू बाजा त हुन्न, त्यो मादल दमा दमा भन्छ हामी, नगारा भन्छ नि, पञ्चे बाजा भन्छ नि, पञ्चे बाजा बजाउँदै गर्दा म त डराउने मान्छे, म त डराएर यसो उता यसो आमाको काखतिर यतातिर लुक्न जाने मान्छे हो म। तर परिस्थितिले भोलि लड्ने बनाइदियो म जस्ता हजारौँ साथीहरूलाई। त यो एउटा प्रक्रियामा आउँदै गर्दा राजतन्त्रका विरुद्ध हाम्रो लडाइँ मुख्य केन्द्रित थियो। केही वर्षको लडाइँपछि 57-58 आइसकेपछि बार बारका वार्ता सहमति हुँदै जाँदा र पछिल्लो पटक फेरि संसदीय राजतन्त्रात्मक संसदीय व्यवस्था जो थियो त्यो पनि अन्त्य गरेर फेरि निरङ्कुश तन्त्र राजतन्त्र फर्किसकेपछि दलहरूसँगको सहमति, विशेष त 12 बुँदे सहमति, अब त्यसका एक्टरहरू यहाँ हुनुहुन्छ, 12 बुँदे सहमतिमा टेकेर पछिल्लो पटक भएका फेरि थप युद्धका अरू चरणहरू र जनआन्दोलनको तयारीको रूपमा हामी जब गयौँ नि, त्यसले सामन्तवादलाई अन्त गर्न सफल बनायो। त्यति बेलाका अब नेता हाम्रो पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, म पाल्पामा कमान गर्दै थिएँ, जनमुक्ति सेनाको कमान गर्थेँ। उहाँले मलाई एउटा सन्देश पठाउनु भएको थियो। त्यति बेला नगरपालिकाहरूको निर्वाचन चलिराखेको थियो, त्यो निर्वाचनलाई बिथोल्ने गरी त्यसलाई समाप्त पार्ने गरी लडाइँलाई अलिक सशक्त बनाउनु पर्यो भनेर मलाई सन्देश पठाउनु भएको थियो गिरिजाप्रसाद कोइरालाले। आन्तरिक कुरा, सहकार्य कुराको एउटा सानो चित्र मात्रै भनेको मैले तपाईँलाई। त्यो क्रममा अब पछिल्लो समयमा आइसकेपछि पार्टीहरूको बिचमा जो सहमति भयो नि, अब राजतन्त्रका विरुद्ध हामी गणतन्त्र नेपाली काङ्ग्रेसले पनि गणतन्त्रको कुरालाई जब आत्मसात गरेर बाहिर सडकमा आयो, सबै पार्टीहरू आए, एमाले लगायतका पार्टीहरू त्यसमा आइसकेपछि अनि त्यो एउटा वातावरण बन्यो र 12 बुँदे हुँदै शान्ति प्रक्रियामा हामी आइपुग्यौँ। युद्धमा के के भए, के के भए, घटनाक्रममा कहाँ राम्रो भयो कहाँ नराम्रो भयो, त्यो आफ्नो समीक्षाको पाटो छ, त्यो अहिले यहाँ गर्न सकिँदैन होला, फेरि पनि गरौँला कुनै बेला, गर्नु पनि पर्छ। एउटा तथ्य आज तथ्य हामीले नलेख्दा नबोल्दा के भएको छ भने गलत कुराहरू स्थापित भए। आज लेखिने किताबहरूमा सही कुरा लेखिएकै छैनन्, जनयुद्धको के के तथ्य हो लेखिएकै छैन। आफ्नो आफ्नो बाहिरबाट लेख्दाखेरि अनुमानको भरमा कसैलाई एउटालाई सोधेको भरमा लेखेर तथ्यहरू बाहिर परेको छ। यो विभाग त्यतातिर पनि यी सबै द्वन्द्वका यो तथ्यहरू सङ्कलन गर्ने लेख्नेतिर पनि लागोस्, म यहाँको डाक्टर साहबलाई पनि भन्न चाहन्छु, किन त्यो विषय नै यो छ, त्यसको रक्षा गर्नका लागि। अब शान्ति प्रक्रियामा आउँदा विभिन्न खालका वार्ताका चरण सँगसँगै सेना समायोजनको विषय थियो। सेटुलाजी र हामी बसेर एक दिन हामी सेना समायोजनको कहाँ कति ठाउँ राख्ने भन्ने भने हामी 6 दिनसम्म पुरै रस्साकसी गरेका थियौँ। 6 दिन गरेर 6 दिनका टुङ्ग्याउलाई त्यहाँ त्यहाँ राख्ने भन्ने त्यो खालको अवस्था थियो।
यो शान्ति प्रक्रिया, विस्तृत शान्ति सम्झौता जसको मूल केन्द्रमा हामी छलफल गर्दैछौँ अहिले, आजभन्दा 18 वर्ष अगाडि जुन सम्झौता भयो, 7 राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, माओवादी विद्रोहको तर्फबाट प्रचण्ड पुष्पकमल दाहालजीले गर्नुभयो, हस्ताक्षर उहाँहरू दुईजनाले गर्नुभएको हो। त्यो गर्दाखेरि हामी 7 राजनीतिक दल एक ठाउँमा थियौँ। 12 बुँदे समझदारी गर्दा पनि 7 राजनीतिक दल हामी एकातिर थियौँ, माओवादी विद्रोह अर्को साइडमा थियो। यो 12 बुँदे समझदारी 7 राजनीतिक दल र विद्रोही माओवादीको बिचमा भएको सम्झौता हो। डिबेट त्यहीँ थियो, एउटा संविधान सभामा पुग्ने निष्कर्ष थियो, तर कुन बाटोबाट पुग्ने भन्ने कुरामा हामी सहमत थिएनौँ। सिधै संविधान सभा घोषणाको बाटोमा जानुपर्छ भन्ने माओवादीको थियो। संसद पुनर्बहाली गर्ने र त्यसको घोषणाबाट संविधान सभामा पुग्ने हामी 7 राजनीतिक दलको बाटो थियो। दुवै कुरालाई हाम्रा संविधान सभामा पुग्ने, त्यसले संविधान बनाउने हो, तर त्यो संविधान सभा पुग्ने दुइटै बाटोलाई हामीले ती फरक विचारहरूलाई राखेर हामीले 12 बुँदे समझदारी गऱ्यौँ। र 12 बुँदे समझदारी जे गऱ्यौँ, जुन फन्डामेन्टल्समा रहेर, जुन बेसिक प्रिन्सिपल्समा रहेर हामीले 12 बुँदे समझदारी गऱ्यौँ, त्यही आधारभूत सिद्धान्तमा रहेर पछि हामीले विस्तृत शान्ति सम्झौता गरेका छौँ। संसद पुनर्बहाली भएपछि जनार्दनजी यहीँ हुनुहुन्छ, उहाँहरूलाई त्यति विश्वास भएन कि हामी अब यो उहाँहरूसँग वार्ता गरेर संविधान सभा पुग्छौँ, यो संसद पुग्छ भन्ने कुरा उहाँहरूलाई तत्कालीन अवस्थामा विश्वास नभएकै हो। केही दिन लाग्यो उहाँहरूलाई त्यो अब संसद पुनर्बहाली भयो, त्यो मार्फत पुग्न सकिन्छ भन्ने केही दिनपछि मात्रै लाग्यो। र त्यही विश्वासका आधारमा पछि अघि जनार्दनले भनिहाल्नुभयो, उहाँहरू आउनुभयो, 7 राजनीतिक दल र उहाँहरूको बिचमा छलफल भयो, वार्ता भयो, अनेकन सम्झौताहरू हुँदै गए र अन्ततः एउटा विस्तृत शान्ति सम्झौता बन्यो। र विस्तृत शान्ति सम्झौताको नि यसको आधारभूत सिद्धान्त हामीले हेर्ने हो भने नेपालमा दिगो शान्ति हुनुपर्छ। तर दिगो शान्ति भनेको डेड पिस होइन, एउटा भाइब्रेन्ट पिसको कल्पना छ त्यहाँ, लोकतन्त्र सहितको शान्तिको परिकल्पना हामीले गऱ्यौँ। शान्ति हुनुपर्छ, दिगो शान्ति हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, समृद्ध नेपाल निर्माण हुनुपर्छ र नेपाल सधैँ स्वतन्त्र, स्वाधीन र सार्वभौम सम्पन्न नेपाल रहनुपर्छ। यी चारवटा मूलभूत प्रिन्सिपललाई आधार मानेर हामीले 12 बुँदे समझदारी पनि गरेका हौँ र विस्तृत शान्ति सम्झौता पनि यही आधारमा हामीले गरेका हौँ। शान्ति, लोकतन्त्र, समृद्धि, एक स्वतन्त्र स्वाधीन सार्वभौम नेपाललाई केन्द्रमा राखेर हामीले यी समझदारी गरेका छौँ भनेर हामीले गऱ्यौँ। यसैको आधारमा आज हामीले अलिकति विश्लेषण गर्नुपर्ने कुरा कहाँनिर छ भने 10 वर्षको द्वन्द्वकालीन अवस्थामा माओवादीहरूले जनयुद्ध भनेका छन्, हामीले द्वन्द्व मात्र भन्यौँ। हामीले पछि एउटा कमन शब्द निकाल्यौँ, सशस्त्र द्वन्द्व शब्द निकाल्यौँ हामीले, र त्यसलाई हामीले संविधानमा नै क्वाइन गऱ्यौँ। 10 वर्षको द्वन्द्वकालमा, सशस्त्र द्वन्द्वकालमा माओवादी र राज्य दुई पक्षको भिडन्तमा बिचमा जुन जनता परेका छन्, दुईटा बन्दुकको बिचमा परेका जनतालाई हामी न्याय दिन्छौँ है भन्ने हाम्रो मूल कमिटमेन्ट हो, मूल कमिटमेन्ट छ। एउटा राज्यको सेना छ, प्रहरी छ, माओवादीको सेना छ, विद्रोही लडाकु पछि हामीले मान्यौँ उसलाई लडाकुको रूपमा मान्यता दियौँ। उनीहरूको बिचको फाइटमा आपसमा मारामार हुने एउटा स्वाभाविक युद्धको कुरा भयो। त दुईटा बन्दुकको बिचमा जो निर्दोष मानिस मारिएका छन्, सबभन्दा ठुलो पीडादायक समस्या यहाँनिर छ। त्यो द्वन्द्वकाल अवस्थामा म केही ठाउँ घुमेँ, म आफ्नै पार्टीका विविध कार्यक्रमहरू मार्फत। दुईटा घटनाले धेरै धेर छुन्थ्यो त्यस बेला पनि हामीलाई। एउटा, राज्यको उपस्थिति गाउँमा प्राय शून्य थियो, खालि प्रशासन प्रहरीको उपस्थिति गाउँमा प्राय शून्य थियो। प्राय सबै प्रहरीहरू सदरमुकाममा आएर काँडे तारभित्र आफै खुम्चिएर ट्रेन्चमा बसेको अवस्था थियो लगभग त्यस बेलामा। र गाउँमा माओवादीहरू एकातिर भागिरहेको छन् राज्यको सेनासँग डराएर, अर्को स्वयं राज्यको सेना र प्रहरी पनि बडो होसियारी साथ मात्रै गाउँमा पुग्ने प्रयास गरिराखेका छन्। र जब त्यसलाई युद्ध हुन्छ बिचमा त युद्ध त कहाँ छ, जनताको माझमा छ युद्ध त। गोली पड्किँदाखेरि त बिचमा निर्दोष मान्छे मारिएका छन्। त्यो मात्र भएन, समस्या कहाँनिर भयो भने माओवादी एउटालाई सेनाले अथवा प्रहरीले पक्रेर लिएर आयो, माओवादीको नजरमा पऱ्यो, फलानुले सुराकी दियो, उसले सूचना दियो, त्यसले हामीलाई हाम्रो साथी पक्रेर लिएर गयो। माओवादीको शङ्कामा एउटा मान्छे सुराकीको घेराबन्दीमा पऱ्यो। अनि माओवादीहरू गाउँमा आए, कसैको घरमा बसेर खाना खाए अथवा कहीँ उनीहरूले सेल्टर बनाएर बसे, एक रात दुई रात बसे। अब सेनाको राज्यको नजरमा के भयो भने यही रहेछ माओवादीको सहयोगी भन्ने पऱ्यो। माओवादीले सुराकी भनेर समातेर लिएर गयो त्यो मान्छे नि फिरेन कतिपय ठाउँमा। राज्यले माओवादी सहयोगी भनेर पक्रेर गयो त्यो मान्छे नि फिरेन, अहिलेसम्म फिरेन कति। कहीँ कहीँ लास फेला पऱ्यो, कहीँ कहीँ अहिलेसम्म फेलै परेन, बेपत्ता भयो मान्छे। कहाँ बेपत्ता भयो? मारिएर कहीँ त्यसलाई लुकाइयो सब अथवा के भयो? एउटा बेपत्ताको स्थिति। दुई बन्दुकको बिचमा त्रासमा परेर, दुई बन्दुकको बिचमा पक्राउमा परेर बेपत्ता भएका मानिसहरूको अथवा मारिएका मानिसहरूको र त्यसका परिवारहरूको आजको दिनको कहाली लाग्दो जुन परिस्थिति छ त्यसलाई हामीले न्याय दिन्छौँ है भनेर हामीले विस्तृत शान्ति सम्झौतामा प्रष्टताका साथ सात राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी विद्रोहीको तर्फबाट प्रचण्डजीले हस्ताक्षर गर्नुभएको छ। यो दुवै पक्षमा यो अत्यन्तै ठुलो पीडादायक अवस्था छ। दोस्रो, सशस्त्र द्वन्द्वको युद्धको जे सजा भन्नुहोस् त्यसका निश्चित नर्म्स हुन्छन्। युद्धमा पनि पक्राउ परिसकेपछि मारिनुहुन्न, युद्धको नियम छ नि त। त्यो नियम उल्लङ्घन गर्ने, चाहे सेनाले गरोस्, चाहे प्रहरीले गरोस्, चाहे माओवादीले गरोस्, त्यो युद्धको उल्लङ्घन गर्ने हामी कार्य गर्छौँ है। नियम छ नि, युद्धको नियम छ नि त। पक्राउ परेपछि त मार्नुहुन्न भन्ने नियम छ। माओवादीको नजरमा पक्रेर लिएर गयो सेनाले, त्यसलाई मारिदियो। प्रहरी लगेर हिरासतमा राख्यो, कुटेरै मारिदियो, माओवादी एकातिरको गुनासो। त्यस्तै गरेर अर्को राज्यका तर्फबाट सिपाही सेनाहरूको गुनासो अर्को पनि छ। दुईटा बन्दुकको बिचमा परेका मानिसहरूको पाउने न्याय, स्वयं युद्धमा कार्यरत व्यक्तिहरूले युद्धको नियमभन्दा परतिर गएर भएका घटनाहरूबाट पाउने न्यायको विषय, यी दुवै कुरालाई हामी सम्बोधन गर्छौँ भनेर विस्तृत शान्ति सम्झौतामा हामीले भन्यौँ। त्यो विस्तृत शान्ति सम्झौतामा सात राजनीतिक दल माओवादी विद्रोहीको पक्षमा बिचमा भएको सहमति भनेको ती पार्टीहरूको बिचमा मात्र भएको होइन, त्यो आम जनता समक्ष गरेको हाम्रो प्रतिबद्धता हो। आम नेपाली जनता समक्ष हामीले गरेको प्रतिबद्धता हो। त्यो प्रतिबद्धतालाई हामीले पुरा गर्नुपर्छ र अहिले 18 वर्ष हो शान्ति सम्झौता भएको, पुरा भएन अहिलेसम्म। अब त्यस बेलाको भएको घाइते, अमानवीय तरिकाले बनाइएको जो घाइते, अहिले मैले भने अलिकति दुईवटा बन्दुकको बिचमा भएको घाइते कतिको त मृत्यु भइसक्यो होला, न्याय कस्तो पाउने हो त्यसले? कति मृत्यु भइसक्यो होला नि। एउटा 60-70 वर्षको मान्छे त्यसरी दुईवटा बन्दुकको बिचमा घायल भएको थियो भने त्यसले मृत्यु भइसक्यो होला। उसको परिवारलाई मात्रै सम्बोधन गर्ने कुरा होला।
बेपत्ता भएको जो मान्छे जो मारिएको भन्ने भोलि आउला, त्यसको परिवारलाई मात्रै सेटिस्फाइड गर्ने कुरा होला, त्यो त फेरेर त आउँदैन। त्यहाँले अत्यन्तै एउटा गम्भीर काममा नेपाल अझै बाँकी छ, हाम्रो देश अझै बाँकी छ, हामीले त्यो काम पुरा गर्न सकेका छैनौँ। एउटा अत्यन्तै सिरियस काम हो। जति ढिलो त्यति यसका अनेक अनेक हाँगाहरू चाहिँ पलाउँदै आउने हो। जति ढिलो त्यति परस्पर अविश्वास बढ्दै जाने कुरा हो। ठ्याक्कै आज मैले उभिएर बोल्दा मलाई अहिले कस्तो लागेको छ राजनीतिक वृत्तमा हेर्ने भने त्यस बेला 7 राजनीतिक दल र माओवादीको बिचमा जुन विश्वासको स्तर थियो, अहिले त विश्वासको स्तर चाहिँ एकदमै छैन। त्यस बेला विश्वास थियो परस्परमा, अहिले विश्वासको सङ्कट छ। यो यथार्थ चित्रण हो आजको दिनमा। आज चाहिँ विश्वासको सङ्कट छ। आज प्रमुख राजनीतिक त्यस बेलाको 7 राजनीतिक दलको मूलभूत रूपबाट अहिले नेपाली काङ्ग्रेस र एमाले छन् जो सत्तामा छन्। त्यसलाई माओवादी विद्रोह पनि अनेक साना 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 टुक्रामा डिभाइड हुँदै गएको छ र त्यसको छ, तर त्यसको मूल पार्टीको रूपमा नेकपा माओवादी पार्टी नै छ, जसको नेतृत्व प्रचण्ड पुष्पकमल दाहालजीले गरिराख्नु भएको छ। त्यसका कतिपय मेन पार्टनरहरू अलग थलग भएर अन्य पार्टीहरू गठन गरेर गइराख्नु भएको छ, त्यो देखिएको छ। बाबुरामजी अलग हुनुभएको छ, एउटा इक्जाम्पल दिएको मात्रै मैले। तर अहिले पनि त्यसैले अहिले आजको दिनको दायित्व चाहिँ प्रदीपजीले भनेको एकदम ठिक हो। 7 राजनीतिक दलको नेतृत्व आजका दिनमा विश्व शान्ति सम्झौतालाई सम्झिने हो भने, 12 बुँदे समझदारीलाई सम्झने हो भने नेपाली काङ्ग्रेस एमालेकै काँधमा छ र माओवादीको नेतृत्व अहिले त्यसलाई विद्रोही माओवादी नेतृत्व गर्ने पार्टी त माओवादी पार्टी छँदैछ। जनार्दन चाहिँ उहाँ त्यो पार्टीको नेतै हुँदै हुनुहुन्छ। अब यी त्यस बेलाको शान्ति प्रक्रियाका मेन पार्टीहरूका नेताहरूको बिचको परस्परको विश्वास चाहिँ कुन स्तरमा छ भनेर मलाई भन्नुहुन्छ भने यो चाहिँ विश्वासको सङ्कट छ। एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ, सहयोग गर्ने होइन, एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ। जब यो प्रयोग गर्ने अनि त्यसलाई चाहिँ अनिखेरि ठोक्ने खालको जुन हुन्छ नि, जुन मैले शब्द प्रयोग गरेको छु, यसलाई समाधान गर्न सक्नु भएन भने अहिले पनि म भन्छु दुवैजना पार्टीका नेताहरू दुवैजना एकदम शान्ति प्रक्रियामा इन्भल्भ। त्यसैलाई सरकारी वार्ता टोलीको संयोजक म थिएँ, सदस्यमा प्रदीपजी र रमेश लेखकजी हुनुहुन्थ्यो। हामी छँदैछौँ। एकजना साथी अहिले रमेशजी गृहमन्त्री नै हुनुहुन्छ, अब प्रदीप गेवालीजी एमाले पार्टीको नेता भएर एकदमै नेतृत्वदायी भूमिकामै हुनुहुन्छ।